नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल सेयर बजार नेपालमा। साथीहरू, आज हामी चाहिँ 2078 साल 2 महिना 30 गते पछाडि चाहिँ सेयर बजारमा इन्भेस्ट गर्दा ठिक हुन्छ कि ट्रेड गर्दा, यानि कि लङ टर्म इन्भेस्टमेन्ट गर्दा ठिक हुन्छ कि हामीले हाम्रो इन्भेस्टमेन्ट पोर्टफोलियोलाई सर्ट टर्ममा राख्नुपर्छ, त्यो बारेमा चाहिँ चर्चा गर्नेछौँ। साथीहरू, त्यस्तै नेप्से चाहिँ कहिलेसम्म बढ्ला, के चाहिँ आकलन गर्न सकिन्छ, त्यो बारेमा पनि चर्चा गर्नेछौँ। यदि तपाईँले हाम्रो च्यानल सेयर बजार नेपाललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र यदि यो भिडियो चाहिँ तपाईलाई उपयोगी लाग्यो भने कृपया लाइक पनि गरिदिनु होला। र साथीहरू, तपाईले कुनै विषयमा चाहिँ भिडियो चाहनुहुन्छ भने कृपया कमेन्टमा लेख्नुहोला। साथीहरू, यो भिडियोमा चाहिँ नेप्से चाहिँ पास्टमा कसरी बढ्दै गयो, के के स्ट्रगलहरू चाहिँ फेस गर्दै गयो र घट्दाखेरि चाहिँ कसरी घट्यो, त्यो विषयमा चाहिँ हामी हेर्नेछौँ। यो चाहिँ टेक्निकल एनालाइसिस चाहिँ हुने छैन साथीहरू, तर जेनरल रूपमा चाहिँ तपाईहरुले बुझ्ने भाषामा चाहिँ हामी एनालाइसिस गर्नेछौँ र के गर्दा चाहिँ ठिक हुन्छ त्यो विषयमा चाहिँ चर्चा गर्नेछौँ। साथीहरू, अब चर्चा गरौँ सेयर बजारको अहिलेको र विगतको स्थिति। अहिले चाहिँ नेप्से 2944 छ भने तपाईले यहाँ एक वर्षको क्यान्डलस्टिक चार्ट हेर्न सक्नुहुन्छ, जसमा चाहिँ प्रत्येक क्यान्डलले चाहिँ एक हप्ताको नेप्से इन्डेक्सलाई जनाउँछ भने तपाईले एक वर्षलाई हेर्दाखेरि यहाँ फेब्रुअरीमा चाहिँ 3 हप्ता लगातार घटेको छ, त्यस्तै अप्रिलमा चाहिँ 2 हप्ता घटेको छ भने अन्य केसेसमा चाहिँ नेप्से चाहिँ अलिअलि करेक्सन आएको छ विकली बेसिसमा, नत्र भने चाहिँ नेप्से लगातार बढ्दो क्रममै रहेको छ। र अप्रिल पछाडि चाहिँ तपाईको नेप्से रेगुलरली बढेको छ विकली हेर्दाखेरि। तपाईले एक वर्षको क्यान्डलस्टिकलाई हेर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ नेप्से 1200 देखि चाहिँ 2900 को यात्रा तय गरिसकेको छ। साथीहरू, अब हामी चाहिँ 5 वर्षको हेरौँ। 5 वर्षको हेर्दाखेरि चाहिँ तपाईले यहाँ 2016 जुलाईदेखि चाहिँ अहिलेसम्मको स्थिति देख्न सक्नुहुन्छ। 2016मा चाहिँ नेप्से सबैभन्दा बढी 1800 पुगेको थियो, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यस पछाडि मार्केट चाहिँ घटेर लगभग 1300 को बिन्दुमा आएको थियो भने त्यस पछाडि फेरि मार्केट बढेको छ र रेगुलरली करेक्सन कस्तो भन्दाखेरि अपवर्ड बढ्ने चाहिँ करेक्सन जसरी चाहिँ यो घट्दै घट्दै गएको छ। यसलाई चाहिँ हामीले बेरिस ट्रेन्ड भन्ने गर्छौँ साथीहरू। र यो बेरिस ट्रेन्ड चाहिँ तपाईको लगभग 2020 को सुरुवातसम्म नै रहेको छ साथीहरू। र तपाईले यहाँ विभिन्न चरणमा देख्न सक्नुहुन्छ नेप्से चाहिँ घट्दै घट्दै एउटा तल्लो बिन्दुमा आएको छ, त्योभन्दा तल्लो बिन्दु, त्योभन्दा तल्लो बिन्दुमा आएको छ। यानि कि मार्केट घट्न थाले पछाडि चाहिँ मार्केट रेगुलरली घटिरहेको छ। यसमा चाहिँ कस्तो हुन्छ भने साथीहरू, महँगा कम्पनीको सेयर पनि सस्तोमा पाइने गर्छ। त्यसकारणले हामीले यदि 5 वर्षलाई हेऱ्यौँ भने चाहिँ हामीले अहिले किनेका सेयरहरूलाई चाहिँ सर्ट टर्ममा राख्दा चाहिँ उपयुक्त हुन्छ, किनकि तपाईँले एक वर्षको ट्रेन्डलाई हेर्नुभयो 1200बाट नेप्से चाहिँ 2900 पुगेको छ, नेप्से धेरै नै बढेको छ। यस कारणले गर्दाखेरि चाहिँ मार्केट चाहिँ घट्ने क्रम आयो भने चाहिँ तपाईँले सेयरहरू चाहिँ बेचेर फेरि केही समय पछाडि घटिसके पछाडि चाहिँ किन्दा चाहिँ उपयुक्त हुने चाहिँ हामीले देख्छौँ। यसलाई चाहिँ हामीले स्टप लस पनि भन्ने गर्छौँ, तर कहिले स्टप लस गर्ने भन्ने चाहिँ अहिले नै भन्न सकिँदैन। तर साथीहरू, जति कम पनि कम्पनीको सेयर किन्नुभएको छ त्यसलाई चाहिँ तपाईँले सर्ट टर्ममा चाहिँ राख्नुपर्ने हुन्छ अहिलेको स्थितिमा। साथीहरू, अब चाहिँ हामी अझै पास्टको डेटा हेरौँ। साथीहरू, तपाईँले यहाँ क्यान्डलस्टिक चार्ट देख्न सक्नुहुन्छ। यी क्यान्डलहरू चाहिँ राम्रोसँग बुझिँदैन, यिनीहरू पनि विकली नेप्सेका इन्डेक्सहरूलाई जनाउने क्यान्डलहरू हुन्, तर धेरै नै वर्ष कभर गरेको कारणले गर्दाखेरि चाहिँ खासै राम्रोसँग बुझिँदैन। तर हामीले चाहिँ एउटा नेप्से कतादेखि चाहिँ कता गइरहेको छ त्यो चाहिँ हेर्न सक्छौँ। 2006देखि चाहिँ 2020सम्म, यानि कि 14 वर्ष, लगभग 15 वर्षको डेटा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 2006देखि 2008सम्म चाहिँ बढेको छ भने 2008बाट चाहिँ नेप्से फेरि घटेको छ। यो चाहिँ ग्लोबल फाइनेन्सियल क्राइसिस आएको थियो त्यति बेला साथीहरू। 2008मा चाहिँ युएसको धेरै ब्याङ्कहरू चाहिँ ब्याङ्क्रप्ट भएको थिए, त्यस कारणले गर्दाखेरि चाहिँ युएसको फाइनेन्सियल क्राइसिसले चाहिँ ग्लोबल्ली हिट गरेको थियो। 2008देखि घट्न थालेको नेप्से चाहिँ 2012सम्म, यानि कि 4 वर्षसम्म चाहिँ नेप्से घटेको छ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँको बेरिस ट्रेन्ड चाहिँ 2008देखि 2012सम्म 4 वर्षसम्म बेरिस ट्रेन्ड रहेको छ। 2012देखि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नेप्से चाहिँ कन्टिन्युसली बढेको छ। यहाँ 2016 सम्म चाहिँ 16सम्म नेप्से कन्टिन्युसली बढेको छ, बिचबिचमा करेक्सनहरू आएको छन्, तर 2012देखि 2016सम्म चाहिँ नेप्से बुलिस ट्रेन्डमा नै रहेको छ साथीहरू। त्यस पछाडि नेप्से 2016देखि चाहिँ घट्न थालेको तपाईँले देख्न सक्नुहुन्छ। 2015मा चाहिँ भूकम्पले गर्दाखेरि चाहिँ बाहिर नेप्से बाहेक अन्य सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी एकदम लो थियो। त्यस्तै भूकम्पले गर्दाखेरि चाहिँ ब्याङ्कमा चाहिँ लिक्विडिटी हाई थियो। लिक्विडिटी हाई भएको कारणले गर्दाखेरि इन्ट्रेस्ट रेट घटेको थियो।
त्यस कारणले गर्दाखेरि चाहिँ नेप्से चाहिँ एकदमै बढेको थियो। तपाईँले 2016मा नै देख्न सक्नुहुन्छ नेप्से एकदमै धेरै बढेको छ। यस्तै सिचुएसन चाहिँ अहिले कोरोनाको कारणले पनि आएको छ, त्यो बारेमा हामी केही समयमा डिस्कस गर्नेछौँ साथीहरू। 2016 पछाडि चाहिँ तपाईँको फेरि नेप्से चाहिँ घट्न थालेको छ। यस क्रममा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी बाहिर मान्छेहरूले चाहिँ नयाँ नयाँ स्टार्टअपहरू खोल्न थाले र त्यस पछाडि चाहिँ लगानीकर्ताहरूले चाहिँ नेप्सेमा भन्दाखेरि पनि रियल बिजनेसमा चाहिँ लगानी गर्न थालेको कारणले गर्दाखेरि नेप्सेबाट पैसा बाहिरियो। त्यस्तै लिक्विडिटी रेसियो पनि ब्याङ्कहरूको टाइट हुँदै गयो, त्यस्तै इन्ट्रेस्ट रेट बढ्दै गयो र चाहिँ नेप्से घट्न थालेको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। 2016देखि घट्न थालेको नेप्से 1800बाट चाहिँ लगभग 1200 1300को बिन्दु हुँदै फेरि बढेर 1600 क्रस गरेको नेप्से चाहिँ फेरि बिस्तारै बिस्तारै घट्दै घट्दै 2020सम्म आइपुग्दा चाहिँ 1200मा पुगेको थियो। साथीहरू, यस पछाडि चाहिँ तपाईँले कोरोना भाइरसको कारणले गर्दाखेरि पनि र बुलिस ट्रेन्ड कोरोनाभन्दा केही समय अगाडि नै सुरु भएको चाहिँ हामीले देख्न सक्थ्यौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 2020को सुरुवाती चरणमा चाहिँ कोरोना भाइरसले बाहिरी विश्वमा त हिट गरेको थियो साथीहरू, तर नेपालमा चाहिँ खासै हिट गरेको थिएन। 1100 समथिङको बिन्दुबाट चाहिँ नेप्से बढेर लगभग 1600 पुगेको थियो। त्यस पछाडि फेरि नेप्से चाहिँ नेपालमा पनि कोरोना भाइरस आइसके पछाडि त्यो डरको कारणले गर्दाखेरि नेप्से घटेर फेरि 1200को बिन्दुमा चाहिँ पुगेको थियो साथीहरू। त्यस पछाडि चाहिँ बिस्तारै नेप्से बढ्दै बढ्दै गइरहेको छ, किन भन्दा अरू सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी छैन, ब्याङ्कमा एकदमै हाई लिक्विडिटी छ, इन्ट्रेस्ट रेट एकदम कम छ। यस कारणले चाहिँ नेप्से बिस्तारै बढ्दै गएर एक्कासी धेरै नै बढेको स्थिति छ। एक वर्षको तपाईँले लास्टमा हेर्नुभयो भने एक वर्षमा 1200बाट 2900 लगभग 3000को बिन्दु चाहिँ तय गरिसकेको छ नेप्से। र लास्टमा तपाईँले हेर्नुभयो भने यहाँ भोल्युमको कुराहरू हेर्नुहुन्छ तपाईँ, भोल्युम एकदमै बढेको छ। 2016मा पनि तपाईँले हेर्दाखेरि भोल्युम बढेको थियो, नेप्से बढ्दाखेरि भोल्युम बढेको थियो र भोल्युम चाहिँ बिस्तारै नेप्से घट्दाखेरि बिस्तारै घट्दै गइरहेको थियो भने अहिले पनि हेर्दाखेरि चाहिँ भोल्युम एकदमै बढेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ भोल्युम बढेको छ। यही स्थितिमा हेर्दाखेरि चाहिँ विभिन्न फ्याक्टरहरू जसले चाहिँ मार्केटलाई असर गर्छन् ती फ्याक्टरहरू अझै पनि फेभरेबल छन्। यस कारणले नेप्से चाहिँ तत्कालै घट्ने चाहिँ देखिन्न, तर निषेधाज्ञा खुलेसँगै बिस्तारै तपाईँको इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी बाहिरी मार्केटमा पनि क्रिएट हुँदै जाँदाखेरि चाहिँ नेप्से अलि बढ्ने घट्ने चाहिँ कम हुनसक्छ अथवा घट्ने ट्रेन्डमा चाहिँ जान सक्छ। तर कोरोना भाइरसका विभिन्न लहरहरू आइरहेको केसमा चाहिँ तत्कालै घट्ने स्थिति चाहिँ नेप्सेको हामी देख्न सक्दैनौँ साथीहरू। त्यसै अब तपाईँहरूले चाहिँ विभिन्न सेक्टरको चाहिँ पी रेसियो हेर्नुभयो भने साथीहरू, कमर्सियल ब्याङ्कको पी रेसियो चाहिँ 23 छ, डेभलपमेन्ट ब्याङ्कको 59 छ, फाइनेन्सको 88 छ, हाइड्रोको 69 छ, त्यस्तै इन्भेस्टमेन्टको 185 छ भने लाइफ इन्सुरेन्सको 141, म्यानुफ्याक्चरिङको 34, माइक्रो फाइनेन्सको 48, नन लाइफ इन्सुरेन्सको 71, अदर्समा रहेका कम्पनीहरूको चाहिँ 100 र ट्रेडिङमा 218 रहेको छ प्राइस अर्निङ रेसियो। साथीहरू, कमर्सियल ब्याङ्कको एकदमै कम 23 रहेको छ भने दोस्रोमा चाहिँ म्यानुफ्याक्चरिङको 34, त्यस्तै तेस्रोमा चाहिँ माइक्रो फाइनेन्सको 48 रहेको छ। यस कारणले धेरै सेक्टरको पी रेसियो एकदमै धेरै छ साथीहरू। धेरै सेक्टरमा रहेका कम्पनीहरूको प्राइस चाहिँ एकदमै एक्सेसिभ छ। यस कारणले हामीले अहिले चाहिँ लङ टर्ममा लगानी गर्न खोज्यौँ भने हामीले चाहिँ फेरि त्यही ठाउँमा आउनलाई चाहिँ धेरै वर्ष कुर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले चाहिँ धेरै वर्ष कुरेको रिटर्न चाहिँ पाउँदैनौँ। त्यस कारणले अहिलेको इन्भेस्टमेन्टलाई हामीले सर्ट टर्ममा राख्नुपर्छ। कमर्सियल ब्याङ्कहरू चाहिँ छन् जुन चाहिँ तपाईँले लङ टर्ममा राख्न सक्नुहुन्छ, तर बेयरिस ट्रेन्ड आएको केसमा चाहिँ उनीहरूको प्राइस पनि डेफिनेटली घट्छ साथीहरू। त्यस कारणले तपाईँहरूले जुनसुकै कम्पनी किन्नुहुन्छ अहिले चाहिँ सर्ट टर्ममा राख्नुहोस् साथीहरू। केही समय पछाडि चाहिँ नेप्से आफ्नो लयमा फर्किन्छ, बाहिरी मार्केटमा पनि इन्भेस्टमेन्ट अपर्च्युनिटी क्रिएट हुन्छ र बाहिरी मार्केटमा पनि इन्भेस्टमेन्ट अपर्च्युनिटी क्रिएट भइसकेको पछाडिको अवस्थामा चाहिँ तपाईँले आफूसँग भएको सेभिङलाई चाहिँ ब्याङ्क डिपोजिट भन्दा तपाईँले नेप्सेमा राख्नुभयो भने चाहिँ राम्रो रिटर्न मिल्छ। कुन कुन कम्पनीहरूमा चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ यस विषयमा चाहिँ मैले पहिला नै एउटा भिडियो बनाएको छु साथीहरू। कम्पनीहरूमा र त्यस्तै कम्पनीहरू ती बाहेक अन्य कम्पनीहरू पनि नेप्सेमा धेरै छन्। त्यस्तै कम्पनीहरू जसको चाहिँ फाइनेन्सियल स्ट्याटस चाहिँ स्ट्रङ छ त्यस्ता कम्पनीहरूमा चाहिँ लगानी गर्न सक्नुहुन्छ साथीहरू। अब चर्चा गरौँ नेप्से कहिलेसम्म बढ्ला भन्ने। मैले अघि नै कुरा गरेँ लिक्विडिटी रेसियो, त्यस्तै इन्ट्रेस्ट रेट, त्यस्तै चाहिँ बाहिरी मार्केटमा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी के छ, यी कुराहरूले चाहिँ रियली म्याटर गर्छ साथीहरू नेप्सेमा।
यस कारणले अहिलेकै स्थितिमा हेर्दाखेरि चाहिँ लिक्विडिटी एकदमै धेरै नै छ ब्याङ्कहरूमा। त्यस्तै इन्ट्रेस्ट रेट पनि अब लिक्विडिटी धेरै भए पछाडि चाहिँ इन्ट्रेस्ट रेट बढ्ने कुरा आएन र बाहिरी मार्केटमा इन्भेस्टमेन्ट अपर्च्युनिटी अहिले कम छ, किन भन्दा लकडाउनको स्थितिले गर्दाखेरि बाहिर चाहिँ तपाईँको पैसा कमाउन चाहिँ गाह्रो छ, डरलाग्दो स्थिति छ। त्यस कारणले बाहिरी मार्केटमा इन्भेस्टमेन्ट अपर्च्युनिटी पनि कम छ। यस कारणले लिक्विडिटी हाई छ, त्यस कारणले चाहिँ तपाईँको इन्ट्रेस्ट रेट चाहिँ कम छ। यी तिनवटा कुराहरू चाहिँ आपसमा जोडिएका कुराहरू हुन् साथीहरू। तपाईँले चाहिँ बाहिर चाहिँ कस्तो छ इन्भेस्टमेन्ट अपर्च्युनिटी त्यो हेरेर चाहिँ नेप्से कहिलेसम्म बढ्छ आफू आकलन गर्न सक्नुहुन्छ र अहिलेको स्थितिमा हेर्दा चाहिँ नेप्से अझै पनि बढ्ने चाहिँ हामीले देख्न सक्छौँ साथीहरू। साथीहरू, यस कारणले तपाईँले यी कुराहरूलाई चाहिँ ख्याल गर्दै आफ्नो इन्भेस्टमेन्टलाई चाहिँ स्ट्रङ गराउँदै जानुहोला। भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, यदि तपाईँहरूले अझसम्म पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला।